सम्बन्धन पाएका संस्थाले समेत मेडिकल कलेज सञ्चालनका लागि आवश्यक मापदण्ड पूरा गर्नुपर्ने प्रावधान समेट्दै चिकित्सा शिक्षा विधेयक संसदीय समितिबाट पारित। अनसनरत डाक्टर केसीका प्रतिनिधि र सरकारी टोलीबीच वार्ता जारी। राजस्व विभागका निलम्बित महानिर्देशक शर्मालाई साधारण तारिकमा रिहा गर्न सर्वोच्च अदालतको आदेश। विशेष अदालतको क्षेत्राधिकारभित्र पर्ने भन्दै आर्थिक अनियमितता सम्बन्धी मुद्दामा भने मौन। बिमस्टेकको विदेश मन्त्री स्तरीय 15औं बैठक औपचारिकतामा सीमित। विगतको उपलब्धि, वर्तमान अवस्था र आगामी कार्ययोजना सहितको प्रतिबद्धता पारित। संशोधन विधेयक संसदमा निर्णयार्थ पेश गर्न सत्तारूढ दलसँगको सहमतिपछि स्थानीय तह निर्वाचनमा सहभागी हुने राजपा नेपालको प्रतिबद्धता। विधेयक पारित हुने राजपाको विश्वास। उत्तर कोरियाको सामना गर्न आफ्ना सैनिक तयारी अवस्थामा रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आज राति सुरु हुँदै पहिलो खेलमा लन्डन क्लब आर्सनल र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
कार्यदलले जुटाएको सहमतिमा परिमार्जन गर्दै संसदको महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिले चिकित्सा शिक्षा विधेयक सर्वसम्मतले पारित गरेको छ। डाक्टर गोविन्द केसी अनसनमा बसेको 19औं दिनका दिन बल्ल समितिले उहाँको मागलाई ध्यानमा राख्दै माथेमा आयोगको प्रतिवेदन प्रतिकूल नहुने गरी विधेयक पारित गरेको हो। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै मुलुकभरका चिकित्सक आन्दोलनमा उत्रिएपछि प्रधानमन्त्री शेरबहादुर देउवासहित प्रमुख दल सरकारवाला निकायले विधेयक पारितमा सक्रियता जनाएका थिए। माग सम्बोधनका लागि प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान सरकारवाला निकाय बीच जुटेको सहमति अनुसार विधेयक परिमार्जन गर्दै संसदीय समितिले सर्वसम्मतले पास गरेको हो। कार्यदलले तयार पारेको प्रतिवेदन हिजै पारित गर्ने तयारी भए पनि कंग्रेस र माओवादी केन्द्रका प्रतिनिधि सांसदले थप छलफल आवश्यक रहेको बताएपछि एक दिनपछि धकेलिएको थियो। संसद बैठक आगामी मंगलबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएपछि सदनबाट विधेयक पारितमा भने समय लाग्ने भएको छ। परिमार्जित विधेयकमा आशयपत्र लिइसकेका संस्थाले पनि मेडिकल कलेज सञ्चालनका लागि सम्बन्धन पाउन अब मापदण्ड पूरा गर्नुपर्ने उल्लेख छ। मेडिकल कलेज सञ्चालनका लागि सम्बन्धन पाउन कम्तीमा 2 वर्ष अस्पताल सञ्चालन गरेको हुनुपर्ने उल्लेख छ। केदार भक्त माथेमा संयोजकत्वको आयोगले तयार पारेको प्रतिवेदनका विषय विधेयकको प्रस्तावनामा समावेश गर्दै समितिले विधेयक पारित गरेको हो। चिकित्सा शिक्षा विधेयक पारित हुने ग्यारेन्टी माग्दै आएको डाक्टर केसीका प्रतिनिधि र सरकारी टोलीबीच अहिले सिंहदरबारमा वार्ता भइरहेको छ। समितिले विधेयक पारित गर्नु सकारात्मक भएको बताउँदै विधेयकले समेटेका कुरा अध्ययन गरेपछि मात्र डाक्टर केसीले अनसन तोड्ने नतोड्ने बारे निर्णय गर्ने केसीका एक प्रतिनिधिले जनाएका छन्।
यसैबीच सरकारले 19 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीलाई अनसन तोड्न आग्रह सहितको प्रस्ताव पठाएको छ। उच्च स्रोतका अनुसार केसी पक्षले भने चिकित्सा शिक्षा विधेयकको मस्यौदा हेरेपछि मात्रै प्रतिक्रिया दिने बताएका छन्। माथेमा आयोगको मूल भावनालाई पक्रदै चिकित्सा शिक्षा विधेयक बनाउने लगायतका अन्य मागहरूको सम्बोधनबारे प्रस्ताव राखिएको छ। नारायणकाजी श्रेष्ठको आयोजनामा गैराती 9 देखि 1 बजेसम्म सोही विषयमा बैठक भएको स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिनुभयो। सो बैठकमा स्वास्थ्य मन्त्री पोखरेल, शिक्षा मन्त्री, पूर्व मन्त्रीहरू, शिक्षाविद केदार भक्त माथेमा, डाक्टर भगवान कोइराला, डाक्टर अर्जुन कार्की, मदन उपाध्याय, उमेश कान्त पोखरेलसँगै वार्ता टोलीका सदस्यहरू सहभागी थिए। छलफलले डाक्टर केसीको मागबारे एउटा मिलन बिन्दु खोज्दै त्यसलाई उहाँ समक्ष अनसन तोड्ने प्रस्तावको रूपमा लिएर जाने निर्णय गरेको थियो। यसैबीच नेपाल चिकित्सक संघ र सरकारी चिकित्सक संघले मुलुकभरका स्वास्थ्य संस्थामा आज दिनभर आकस्मिक बाहेकका सम्पूर्ण सेवा ठप्प पारेका छन्। भर्ना भएका बिरामीलाई आवश्यकता अनुसार अस्पताल परिसरमै बहिरङ्ग सेवा दिएका उनीहरूले आन्दोलनका कार्यक्रमलाई भोलि पनि निरन्तरता दिने बताएका छन्। डाक्टर केसी अनसन बसेको 19 दिन पुग्दा समेत माग सम्बोधनका लागि सरकार गम्भीर नबनेको भन्दै नेपाल चिकित्सक संघले अर्को निर्णय नभएसम्म आकस्मिक बाहेकका सेवामा सहभागी नहुन सबै चिकित्सकलाई आग्रह गरेको छ। संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले माग सम्बोधन भएर डाक्टर केसीको अनसन फिर्ता नभएसम्म आन्दोलन जारी रहने जानकारी दिनुभयो। चिकित्सक संघले सरकारी, निजी शिक्षण अस्पताल, अस्पताल, मेडिकल कलेजहरू, नर्सिङ होम, क्लिनिक लगायत सबै स्वास्थ्य संस्थामा आकस्मिक बाहेकको सेवामा चिकित्सक सरिक नहुने जनाएको छ। यस्तै सरकारी चिकित्सक संघ गोदानका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले राज्यले विगतमा औपचारिकताका लागि छिटपुट वार्ता गरे पनि डाक्टर केसीका माग पूरा गर्न उदासीनता देखाएकाले आन्दोलनमा उत्रनु परेको बताउनु भएको छ। आन्दोलनका कारण उत्पन्न असहजताको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारको हुने पाण्डेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
यस्तै नेकपा एमाले चिकित्सा शिक्षा विधेयक तत्काल पारित गर्न सरकारको ध्यानाकर्षण गराएको छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको स्थायी समिति बैठकले सत्तारूढ दलकै कारण चिकित्सा शिक्षा विधेयक सदनमा पेश हुन नसकेको निष्कर्ष निकालेको हो। सरकारको ठोस धारणा नहुँदा सो विधेयक पारित हुन नसकेको बैठकपछि प्रचार विभाग प्रमुख योगेश भट्टराईले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। आफ्नो दायित्व पूरा गर्न नसकेको सरकारले सो विधेयक पारित गर्ने विषयमा एमालेलाई अनावश्यक लाञ्छना लगाएको विज्ञप्तिमा जनाइएको छ। यस्तै एमाले डाक्टर गोविन्द केसी र उहाँका प्रतिनिधिसँग वार्ता गरी उचित ढंगले समस्याको समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ।
सत्तारूढ दलले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अगावै संविधान संशोधन विधेयक संसदमा निर्णयार्थ प्रस्तुत गर्ने बताएपछि राष्ट्रिय जनता पार्टी राजपा नेपालले निर्वाचनमा सहभागी हुने प्रतिबद्धता व्यक्त गरेको छ। राजधानीको बालुवाटारमा आज बिहान बसेको कंग्रेस, माओवादी केन्द्र र राजपाका शीर्ष नेताबीचको छलफलमा यही महिनाभित्र संशोधन विधेयकलाई प्रक्रियामा लैजाने सहमति जुटेको हो। तराईमा स्थानीय तहको संख्या थप्ने सरकारी निर्णय सर्वोच्च अदालतले सदर गरेसँगै लचक बनेको राजपाले पारित हुने आधारसहित संशोधन विधेयक प्रक्रियामा लैजान सहमति जनाएको हो। यसअघि पारित हुने ग्यारेन्टी दिन नसक्ने बताउँदै सरकारले विधेयक प्रक्रियामा लैजाने भनेको थियो भने राजपाले फेल हुने अवस्थामा अगाडि नबढाउन आग्रह गर्दै आएको थियो। बालुवाटारको बैठकपछि राजपा अध्यक्ष मण्डलका नेता शरद सिंह भण्डारीले मुख्य माग संविधान संशोधनलाई केही दिनभित्रै टुंग्याउने सहमति बनेको जानकारी दिँदै प्रस्ताव पारित हुने पर्याप्त आधार तयार भएको दावी गर्नुभयो। बैठकपछि सञ्चारकर्मीसँग नेता भण्डारीले भन्नुभयो, संशोधन विधेयक पास हुन्छ नै भन्ने विश्वास छ। पास फेल हुने खेलको नियम हामी मान्छौं। माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले पनि आजको वार्तापछि राजपा पनि निर्वाचनमा सहभागी हुने आधार तयार भएको बताउनुभयो। राजपालाई सहभागी गराउनकै लागि सरकारले प्रदेश नम्बर 2 मा असोज 2 गतेलाई चुनाव सारेको छ। यसअघि राप्रपाका सांसद संसद बैठकमा अनुपस्थित भएपछि विधेयक अघि नबढेको बताउँदै उहाँले राप्रपा पनि संशोधनको पक्षमा आउने दावी गर्नुभयो।
लगातारको वर्षाले मुलुकका विभिन्न नदीमा आएको बाढीका कारण 1500 बढी घर डुबानमा परेका छन्। सप्तरीको खाँडो खोलामा आएको बाढीले हनुमान नगर, कन्कालिनी नगर, सकरपुरा, बेलही लगायत स्थानका 1250 बढी घर डुबानमा परेका छन्। तिलाठी कोइलाडी गाउँपालिकाका करिब 400 परिवार विस्थापित भएका छन्। गोबरगाडा क्षेत्र सम्पर्कविहीन बनेको छ। यस्तै झापाको कन्काई र मेची नदीमा आएको बाढीले 300 बढी घर डुबानमा परेका छन्। कन्काई नदीमा आएको बाढीका कारण 9 परिवार विस्थापित भएका छन्। नेपाल रेडक्रस सोसाइटीका अनुसार कन्काई नदीमा आएको बाढीका कारण गौरीगञ्ज गाउँपालिका 2 कोरोबारी स्थित मिन्डाघुटु बस्तीमा 5 परिवार विस्थापित भएका छन्। कन्काई नदीकै बाढीले झापा गाउँपालिका 7 मदरगाछका 4 परिवार विस्थापित बनेको जिल्ला रेडक्रसले जनाएको छ। मेची नदीमा आएको बाढीले भद्रपुर नगरपालिकाको भैँसाबाडी र पृथ्वी नगरमा गरी 280 घर डुबानमा परेको छ। कन्काई नदीमा आएको बाढीले रङ्गिया थान बाँध भत्काएपछि शिव शताक्षी नगरपालिका 4 र गौरीगञ्ज गाउँपालिका 1 का 600 घर डुबानको जोखिममा परेका छन्। बाढीले खेतीयोग्य जमिन कटान गरिरहेको छ। यस्तै नदी निन्दा खोलामा आएको बाढीले मेचीनगर नगरपालिका 15 का 45 घर पनि डुबानको जोखिममा परेका छन्। यस्तै बझाङको खहरे खोलामा आएको बाढीका कारण 300 रोपनी भन्दा बढी धान खेत बगरमा परिणत भएको छ। बाढीले बगाएर ल्याएको माटो र ढुङ्गाले पुरिएर 300 रोपनी धान बाली बगरमा परिणत भएको हो। यसैबीच गृहमन्त्री जनार्दन शर्माले अविरल वर्षाका कारण सप्तरीको राजविराज नगरपालिका 15 का प्रभावित क्षेत्रमा उद्धार कार्य तीव्र पार्न निर्देशन दिनुभएको छ। गृहमन्त्री शर्माले राजविराज नगरपालिका देउरी भरुवा स्थित खाँडो नदीमा आएको बाढी गाउँ पस्न थालेपछि उद्धार कार्य तीव्र बनाउन निर्देशन दिनुभएको हो।
आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मालाई साधारण तारिकमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चको आदेश लगत्तै शर्मा रिहा भएका छन्। न्यायाधीश दीपक राज जोशी, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र अनिल कुमार सिन्हाको बृहत पूर्ण इजलासले शर्मामाथिको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा सुनवाई गर्दै साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। राजस्व निर्धारणमा अनियमितता गरेको आरोप सम्बन्धमा छानबिन गर्न भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 19 गते शर्मालाई पक्राउ गरेको थियो। शर्मालाई गैर कानूनी ढंगबाट पक्राउ गरिएको भन्दै उनकी पत्नी कल्पना उप्रेतीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरेकी थिइन्। यसअघि गत साउन 4 गते सर्वोच्चको संयुक्त इजलासले जटिल कानूनी प्रश्न उब्जिएको भन्दै सो मुद्दालाई निरूपण गर्न पूर्ण इजलासमा पठाएको थियो। एक महिना भन्दा बढी समय लगाएर भएको पेशी र बहसपछि सर्वोच्चको पूर्ण इजलासले बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा आदेश जारी गरेको हो। साथै सर्वोच्चले शर्मा विरुद्ध दायर मुद्दा विशेष अदालतकै क्षेत्राधिकार पर्ने भएकाले सोही अदालतले निरूपण गर्ने भनेको छ। करफर्चुट आयोग विघटन भइसकेकाले त्यसको अनुसन्धानका लागि सरकारसँग अनुमति लिनुपर्ने देखिएकाले अख्तियारले शर्मालाई थुनामा राखी अनुसन्धान गर्ने कार्य कानूनसम्मत नभएको सर्वोच्चको आदेशमा उल्लेख छ। आदेशमा सरकार आफैले उठाउन नसकेको रकमलाई बिगो कायम गरी दरौटी माग गर्नु अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 19 को 4 को मनासाय अनुसार नदेखिएको उल्लेख छ। आदेशमा शर्माले कर्तव्य पालना गर्दा व्यक्तिगत लाभ लिएको भन्ने विषय अख्तियारले स्पष्ट रूपमा उल्लेख नगरेकाले सरकारले उठाउन नसकेको बक्यौता कर महसुलमा आधारित भएकाले काल्पनिक रूपमा अस्वाभाविक रकम धरौटी गर्नुपर्ने आधार नभएको भनिएको छ। अख्तियारले शर्मा सहित कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 2 करोड 17 लाख रुपैयाँ बिगो मागदावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई विभाजित दलको मान्यता दिन निर्वाचन आयोगले हस्ताक्षर शनाखतका लागि तत्कालीन पार्टीका सम्पूर्ण केन्द्रीय सदस्यलाई बोलाउन गरेको निर्णय विरुद्ध कमल थापा नेतृत्वको राप्रपा अदालत जाने भएको छ। पार्टी विभाजनको समय हस्ताक्षर बुझाएका सदस्यको मात्र हस्ताक्षर शनाखत गराउनु पर्ने कानुनी मान्यता विपरीत आयोगले पूर्वाग्रही तरिकाले सम्पूर्ण केन्द्रीय सदस्य बोलाउने गरेको निर्णय गैर संवैधानिक रहेको निष्कर्षसहित राप्रपाले कानुनी उपचार खोज्ने भएको हो। कमल थापा नेतृत्वको राप्रपाले राणा पक्षले दिएको निवेदन अनुसार 40% केन्द्रीय सदस्य नपुग्ने भन्दै हस्ताक्षर शनाखतका लागि आयोग समक्ष आग्रह गर्नुभएको थियो। निर्वाचन आयोगले हस्ताक्षर शनाखतका लागि पर्सि आइतबार तत्कालीन राप्रपाका सम्पूर्ण केन्द्रीय सदस्यलाई बोलाएको छ। राप्रपा सहप्रवक्ता मोहन श्रेष्ठले विभिन्न शक्ति केन्द्रको दबावमा आयोगले पार्टी पद्धतिलाई ध्वस्त बनाउने काम गरेको भन्दै त्यसको कानुनी उपचार खोजिने बताउनुभयो। पार्टी प्रवक्ता किरण गिरीले कीर्ति हस्ताक्षर गरेर राणा पक्षले आयोगमा दल दर्ताको निवेदन दिएको भन्दै सरकारको दबावमा विभाजित दललाई मान्यता दिलाउन आयोग लागि परेको आरोप लगाउनुभयो। यता राप्रपा प्रजातान्त्रिकका नेता विराज विष्टले आफूहरूसँग 66 जना भन्दा बढी केन्द्रीय सदस्यको हस्ताक्षर रहेको दावी गर्दै आगामी आइतबार त्यसको पुष्टि हुने उल्लेख गर्नुभएको छ।
व्यवस्थापिका संसदले श्रम विधेयक 2074 सर्वसम्मतले पारित गरेको छ। श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुरले सो विधेयक पारित गर्न पेश गर्नुभएको प्रस्ताव संसदको आजको बैठकले सर्वसम्मत पारित गरेको हो। विधेयकमाथि छलफलका क्रममा सांसदले यो विधेयक कामदार मैत्री भन्दा पनि व्यवस्थापन मैत्री भएको बताएका थिए। उनीहरूले विधेयकको दफा 3, 8, 12, 14, 15, 17, 33 र 37 कामदार मैत्री नभएको बताए। सांसदले उठाएका प्रश्नको जवाफ दिँदै श्रम मन्त्री मन्सुरले श्रम ऐन 2048लाई एकीकरण र संशोधन गर्न बनेको सो विधेयक समय सापेक्ष र व्यवहारिक रहेको बताउनुभयो। उहाँले सो विधेयकमा सरकारले तोकेको भन्दा कम पारिश्रमिक दिन नपाउने, समान कामको समान ज्यालाको व्यवस्था गरेको, सामाजिक सुरक्षा कोषको व्यवस्था गरेको तथा सरकारले व्यवस्था गरेको अन्य सेवा तथा शर्तको व्यवस्था गरेको भन्दै विधेयक श्रमिक मैत्री रहेको बताउनुभयो। श्रम मन्त्री मन्सुरले सहज श्रम सम्बन्धी वातावरण बनाउन सरकारले यस ऐन ल्याएको भन्दै उहाँले नयाँ ऐनको कार्यान्वयनपछि श्रमिक र रोजगारदाताबीच सुमधुर सम्बन्धको विकास हुने बताउनुभयो। सेना, प्रहरी र राष्ट्रिय अनुसन्धानका कर्मचारीलाई यस ऐनले नसमेट्ने मन्त्री मन्सुरले स्पष्ट पार्नुभयो। यस्तै संसदले विद्युत नियमन आयोग विधेयक 2074 बहुमतले पारित गरेको छ। विधेयकमाथिको छलफलका क्रममा सांसदले ऐन कानून बनाएर मात्र नहुने भन्दै भएका कानूनलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। मिना पुन, प्रेम सुवाल लगायत सांसदले विद्युतका क्षेत्रमा काम गर्ने विभिन्न निकाय रहेकाले सो ऐन आवश्यक नरहेको बताएका थिए। यद्यपि माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले विद्युत चुहावट रोक्न विद्युत नियमन आयोग विधेयक आवश्यक रहेको बताउनुभयो।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 15औं विदेश मन्त्री स्तरीय बैठक औपचारिकतामा सीमित भएको छ। कुनै ठोस सहमति बिना नै संयुक्त वक्तव्य जारी गर्दै काठमाडौँ बैठक आज सकिएको छ। स्थापनाको 20 वर्षसम्म पनि खासै गति लिन नसकेको बिमस्टेकको 15औं मन्त्री स्तरीय बैठकले विगतमा पहिचान भएका एजेन्डालाई नै जोड दिएको छ। संयुक्त वक्तव्यमा बिमस्टेक अन्तर्गत हासिल भएका उपलब्धि, हालको अवस्था तथा आगामी दिनको कार्यक्रमको प्रतिबद्धता व्यक्त गरिएको छ। विगतमा झैं कनेक्टिभिटीलाई नै प्राथमिकता दिएको काठमाडौँ बैठकले खुला व्यापार प्रवर्धन, ग्रिड इन्टरकनेक्सन स्थापना तथा प्रविधि हस्तान्तरण सम्झौता छिट्टै गर्ने निर्णय गरेको छ। बैठकले आतंकवाद तथा अपराध नियन्त्रणका लागि तयार गरिएका क्षेत्रीय अभिसन्धिमा हस्ताक्षर र अनुमोदन गर्ने, गरिबी निवारण कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, बिमस्टेकको कामलाई थप प्रभावकारी बनाउन बिमस्टेक केन्द्र, बिमस्टेक ऊर्जा केन्द्र, बिमस्टेक वातावरण केन्द्र र बिमस्टेक संस्कृति केन्द्रलाई यथाशीघ्र स्थापना गरी काम सञ्चालन गर्ने, बिमस्टेकको भावी कार्ययोजनाका सम्बन्धमा सुझाव तयार गर्न एक प्रबुद्ध समूह यथाशीघ्र गठन गर्ने निर्णय बैठकले गरेको छ। बिमस्टेकको उच्च अधिकारीहरूको 17औं तथा 18औं बैठकको प्रतिवेदनलाई विदेश मन्त्री स्तरीय बैठकले अनुमोदन गरेको छ। गत 16 अक्टोबर 2016मा भारतको गोवामा सम्पन्न बिमस्टेक सदस्य राष्ट्रका राष्ट्र सरकार प्रमुखहरूको रिट्रिट बैठकका निर्णय र सोही समय पारित भएको 16 बुँदे कार्यान्वयन कार्ययोजनामा भएका उपलब्धिहरूको समीक्षा गर्दै ती निर्णयहरूको तत्काल कार्यान्वयनमा जोड दिने सहमति बैठकमा भएको उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले जानकारी दिनुभयो। बैठकले बिमस्टेकको महासचिवमा बंगलादेशका सईदुल इस्लामलाई नियुक्त गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्री महराका अनुसार नेपालले सन् 2018मा ऊर्जा मन्त्री स्तरीय बैठक नेपालमा गर्ने प्रस्ताव गरेको छ। यस्तै नेपालले बिमस्टेकको चौथो शिखर सम्मेलन सदस्य राष्ट्रहरूसँग सल्लाह गरी सबैलाई अनुकूल हुने मितिमा गर्ने प्रस्ताव गरेको छ।
गोर्खाल्यान्ड राज्यको माग गर्दै भारतको दार्जीलिङमा चलेको आन्दोलनको प्रत्यक्ष मार इलाममा परेको छ। आन्दोलनका कारण सीमावर्ती बजार ठप्प छन्। पशुपति नगर, माने भन्ज्याङ, जौवारी, तुमलिङ, कालपोखरी लगायतका बजारमा सीमापारीबाट कुनै सामग्री आउन सकेको छैन। नेपालतर्फबाट सडकको सहज पहुँच नभएकाले स्थानीयले महँगो खर्च गरेर खाद्यान्न सामग्री जोहो गरी निर्वाह चलाउँदै आएको जौवारीका पासाङ शेर्पाले बताउनुभयो। सीमावर्ती क्षेत्रमा उत्पादित सागसब्जी, घिउ, छुर्पी लगायतका सामग्रीले बजार पाउन नसक्दा नष्ट हुन थालेका छन्। पशुपति नगर लगायत चारवटा छोटी भन्सार कार्यालयको राजस्व संकलनमा समेत प्रतिकूल असर पुगेको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको गल्याङ खण्डमा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। पोखराबाट बुटोल जाँदै गरेको ना 3 ख 5546 नम्बरको ट्रक गल्याङ नगरपालिकाको मालुङ्गामा दुर्घटना भएको हो। दुर्घटनामा वालिङ नगरपालिका 14 की 76 वर्षीय जानकी थापा र 75 वर्षीय कृष्णबहादुर थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते चालक सहित 3 जनाको पाल्पा प्रवास स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य छ। रामदी प्रहरी चौकीका अनुसार दुर्घटनाग्रस्त ट्रक सिद्धार्थ राजमार्गबाट झन्डै 300 मिटर तल भिरमा अड्किएको छ।
3 वर्ष डिप्लोमादेखि स्नातकोत्तर उत्तीर्ण विद्यार्थीलाई लक्षित गरी काठमाडौँमा आज रोजगार मेला सुरु भएको छ। आसाम डाउनटाउन युनिभर्सिटीको संयोजनमा पहिलो अन्तर्राष्ट्रिय रोजगार र करियर फेयर आयोजना गरिएको हो। मेलामा नेपाल र भारतका विभिन्न प्रख्यात कम्पनीले रोजगारीका अवसर दिने आयोजकले जनाएको छ। भ्रिकुटी मण्डपस्थित महेन्द्र पुलिस क्लबमा आयोजित मेला भोलिसम्म चल्नेछ।
मुलुककै सबैभन्दा लामो पूर्व पश्चिम राजमार्गको चौडाइ विस्तार गरिने भएको छ। यसका लागि झापाको काँकडभिट्टादेखि पथलैयासम्मको खण्डमा पर्ने क्षेत्रमा धमाधम सर्वे भइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका विभिन्न निकाय र निजी परामर्शदाता संस्था राजमार्ग विस्तारको तयारीमा सक्रिय छन्। विश्व बैंकको सहयोगमा सञ्चालित नेपाल भारत क्षेत्रीय ट्रेड एन्ड ट्रान्सपोर्ट आयोजना मार्फत भइरहेको सर्वे हाल सुनसरीको इटहरी र सो क्षेत्र आसपासमा जारी छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
महेन्द्रनगर डायरीमा चित्राङ्ग थापाको नमस्कार। एक महिनादेखि चर्चामा रहेको चोरीका सवारी साधन प्रकरणका मुख्य अभियुक्त हिजो जेल चलान भएका छन्। भारतबाट अवैध रूपमा चोरीका गाडी नेपाल भित्र्याएर कृत्य कागजपत्र तयार गरी बेचबिखन गर्ने गिरोहका दुईजनालाई असार 29 गते कञ्चनपुर प्रहरीले पक्राउ गरेको हो। प्रहरीले कैलाली भजनीका 37 वर्षीय गोकुल श्रेष्ठ र कञ्चनपुरका 27 वर्षीय हिमाल जोशीलाई विभिन्न कम्पनीका कार र मोटरसाइकल सहित पक्राउ गरेको हो। उनीहरूले 9 गाडी र 23 मोटरसाइकल नेपाल भित्र्याएर कृत्य कागज तयार गरी बिक्री गरेका हुन्। उक्त घटनाका अनुसन्धान अधिकृत जिल्ला प्रहरी कञ्चनपुरका डीएसपी भीम दाहालका अनुसार चोरीका गाडी प्रकरणमा केही प्रहरी अधिकृत सहित यातायात कार्यालयका कर्मचारीमाथि पनि अनुसन्धान कारवाही भइरहेको बताउनुभयो। भविष्यमा औषधिजन्य बिरुवाको माग र बजार धेरै ठूलो हुने सम्भावना देखेर कञ्चनपुरमा श्रीखण्ड र रक्तचन्दनको व्यावसायिक खेती सुरु भएको छ। एक व्यवसायी विजयराज पन्तले गत वर्ष भदौदेखि श्रीखण्डका 100 र रक्तचन्दनको 400 बिरुवा रोपेर नेपालमै पहिलो पटक श्रीखण्ड र रक्तचन्दनको व्यावसायिक खेती सुरु गर्नुभएको हो। वन विभागबाट खेती गर्न मिल्ने लिखित जानकारी प्राप्त भएपछि आफूले 7 कट्ठा जग्गा साझेदारीमा लिएर श्रीखण्ड र रक्तचन्दनको व्यावसायिक खेती गर्न सुरु गरेको जानकारी दिनुभयो। श्रीखण्ड 12 देखि 14 वर्ष र रक्तचन्दन 18 वर्षमा बेच्न लायक गरी तयार हुन्छ। कञ्चनपुरको सीमा क्षेत्रको महाकाली नदीमा 4 लेनको पुल निर्माण हुने भएको छ। भीमदत्त नगरपालिकाको झोलुङ्गे पुल भन्दा उत्तरमा निर्माण हुने पुल पारीतर्फ दोधारा चाँदनीसँग जोडिनेछ। करिब 3 अर्ब बढीको लागतमा निर्माण हुने पुलको 3 दिन अघि मात्रै निर्माण कम्पनीसँग सम्झौता भएको हो। हाल सीमा क्षेत्रमा रहेको बनबासा पुल करिब 90 वर्ष पुरानो भई जीर्ण हुँदै गएकोले पुरानो पुलको विकल्पमा नेपालले आफ्नै भूभागमा नयाँ पुल निर्माण गर्न लागेको हो। हवस् त, महेन्द्रनगर डायरी आजलाई यति नै। चित्रायन थापालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले पूर्वाधार विकास बैंकको स्थापनाका लागि इजाजत खुला गरेको छ। केन्द्रीय बैंकले पूर्वाधार विकास बैंकको इजाजत सम्बन्धी नीतिगत व्यवस्था 2074 जारी गर्दै इजाजत खुला गरेको हो। पूर्वाधार विकास बैंकको रूपमा स्थापना हुने बैंकको न्यूनतम चुक्ता पुँजी 20 अर्ब रुपैयाँ तोकिएको छ। बैंकले न्यूनतम 30% सेयर सर्वसाधारणमा जारी गर्नुपर्ने उल्लेख छ। त्यस्तै संस्थापक सेयर स्वामित्व न्यूनतम 51% र कर्मचारीका लागि 0.2% सेयर छुट्याउनु पर्नेछ। विदेशी बैंक वा वित्तीय संस्थाको संयुक्त लगानीमा खुल्ने पूर्वाधार विकास बैंकमा विदेशी लगानीकर्ताले न्यूनतम 20 देखि 85% सम्म सेयर लगानी गर्न पाउनेछन्। यस्ता संस्थाले न्यूनतम 15% सेयर सर्वसाधारणमा जारी गर्नुपर्नेछ। तर विदेशी सेयर 50% भन्दा कम भएमा भने सर्वसाधारणमा 30% नै सेयर जारी गर्नुपर्ने उल्लेख छ।
आयल निगमले इन्धन ढुवानी गर्दा हुने प्राविधिक नोक्सानीको क्षतिपूर्ति बढाएपछि पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको छ। निगमले पेट्रोलियम पदार्थ ढुवानीका क्रममा हुने नोक्सानी बापत पेट्रोलमा 10 र डिजलमा 3 लिटर क्षतिपूर्ति बढाएपछि एसोसिएसनले हिजोदेखि सुरु गरेको आन्दोलन फिर्ता लिएको हो। सहमतिसँगै ढुवानी व्यवसायीले थानको डिपोबाट 4000 पेट्रोल ढुवानी गर्दा अब 45 लिटर क्षतिपूर्ति पाउनेछन्। यस्तै 4000 लिटर डिजल ढुवानी गर्दा 27 लिटर क्षतिपूर्ति उपलब्ध गराउन निगम सहमत भएको हो। आन्दोलन फिर्ता भएसँगै पूर्ववत काममा फर्किएको पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधानले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाको सामना गर्न आफ्ना सैनिक तयार अवस्थामा रहेको बताउनु भएको छ। अमेरिकाले कोरियाली प्रायद्वीपमा तनाव बढाई आणविक युद्धतर्फ धकेलेको आरोप उत्तर कोरियाले लगाए लगत्तै ट्रम्पले यस्तो बताउनु भएको हो। ट्रम्पले माइक्रोब्लगिङ साइट ट्विटर मार्फत उत्तर कोरियाले कुनै पनि मूर्खतापूर्ण कदम चाले त्यसको समाधानका लागि आफ्ना सैनिक सुसज्जित र प्रतिबद्ध रूपमा तयार रहेको उल्लेख गर्नुभएको छ। उत्तर कोरियाले अमेरिकी भूभागमा पर्ने गुवाममा क्षेप्यास्त्र प्रहार गर्ने तयारी अन्तिम चरणमा रहेको बताएपछि दुई मुलुकबीचको तनाव उत्कर्षमा पुगेको छ। यसअघि अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसले युद्ध विनाशकारी हुने भन्दै कूटनीतिक तरिकाले समस्या समाधान गर्नुपर्ने बताउनु भएको थियो।
दुई मुलुकबीच तनाव बढ्दै जाँदा भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पसँग प्रत्यक्ष भेटवार्ता गर्न चाहेको बताउनु भएको छ। नवगठित संविधान सभालाई सम्बोधन गर्दै मडुरोले आगामी महिना अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्रसंघीय सभाका क्रममा ट्रम्पसँग छुट्टै प्रत्यक्ष भेटवार्ता गर्न चाहेको बताउनुभयो। आफ्नो सरकार विरुद्ध अमेरिकाले षड्यन्त्र गरेको आरोप लगाउँदै मडुरोले त्यसबारे प्रत्यक्ष बसेर छलफल गर्न तयार रहेको बताउनुभयो। प्रजातन्त्रलाई कमजोर बनाउने कार्य गरेको भन्दै राष्ट्रपति ट्रम्पले भेनेजुएलाका समकक्षी मडुरो विरुद्ध प्रतिबन्ध लगाउनु भएको छ। मडुरोले भने ट्रम्पको प्रतिबन्ध विरुद्ध अमेरिकी अदालतमा चुनौती दिने बताउनु भएको छ। व्हाइट हाउसले यसबारे कुनै टिप्पणी गरेको छैन।
अब खेल प्रसङ्ग। एएफसी एसियन कप फुटबलको तयारीमा रहेको नेपाली राष्ट्रिय टोली 10 दिने अभ्यासका लागि आज जापान जाँदैछ। 24 खेलाडी र 6 अफिसियल सहितको टोली राति 11 बजे टोकियो प्रस्थान गर्न लागेको हो। आगामी सेप्टेम्बरमा ताजिकिस्तान विरुद्ध हुने खेलको तयारीका लागि नेपाली टोली मुख्य प्रशिक्षक ग्यातुको कोजीको पहलमा जापान जान लागेको हो। टोलीमा 3 गोलरक्षक, 9 डिफेन्डर, 7 मिडफिल्डर र 5 फरवार्ड रहेका छन्। जापान भ्रमणको प्रदर्शनका आधारमा ताजिकिस्तान विरुद्धको अन्तिम नेपाली टोलीको घोषणा हुने प्रशिक्षक कोजीले बताएका छन्। जापान भ्रमणका क्रममा नेपाली टोलीले स्थानीय क्लबसँग 5वटा मैत्रीपूर्ण म्याच खेल्नेछ। दुई मध्ये एकमा हार र एक बराबरी खेलेको नेपाल 1 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। समान खेलबाट अङ्कविहीन ताजिकिस्तान भने तालिकाको पुछारमा छ। समूह एफबाट 100% नतिजासहित फिलिपिन्स शीर्ष स्थानमा छ। दुई खेलको समाप्तिमा 4 अङ्क जोडेको यमन तालिकाको दोस्रो स्थानमा छ।
ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कपको सेमिफाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनलको अन्तिम खेलमा मोरङको सगरमाथा युथ क्लब विराट चोकले 5 थरको फिदिम स्पोर्टिङ क्लबलाई पराजित गरेसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको हो। आज भएको खेलमा तीर्थ बस्नेतको ह्याट्रिक सहयोगमा सगरमाथा युथ क्लबले फिदिम स्पोर्टिङलाई 3-1 गोल अन्तरले पराजित गर्यो। तेस्रो मिनटमा पहिलो गोल गरेका बस्नेतले त्यसको 3 मिनटपछि दोस्रो र 22औं मिनटमा ह्याट्रिक पूरा गरेका थिए। फिदिमका शरण बस्नेतले 21औं मिनटमा एक सान्त्वना गोल फर्काए। पहिलो सेमिफाइनलमा भोलि नवप्रयास युथ क्लब ताप्लेजुङ र चर्च बोइज क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आज राति सुरु हुँदैछ। युरोपेली क्लब फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताको पहिलो खेलमा लन्डन क्लब आर्सनल र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुनेछ। खेल आर्सनलको घरेलु मैदान इतिहाद स्टेडियममा नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। सिजनको पहिलो उपाधिका रूपमा कम्युनिटी सिल्ड जितेको आर्सनल इपिएलमा पनि सुखद सुरुवात गर्ने दाउमा छ। लियोनबाट 4 करोड 65 लाख पाउन्डमा लन्डन आएका स्ट्राइकर एलेसान्द्रो लाकाजेटले आर्सनलको जर्सीमा प्रिमियर लिगमा डेब्यू गर्दा एलेक्सेज सान्चेज र मेसुट ओजिल मैदान बाहिर रहन सक्नेछन्। दुवै खेलाडीले लन्डन छाड्ने बताइरहँदा क्लबसँग अनुबन्धन सम्झौता लम्ब्याउन समेत मानेका छैनन्। नयाँ सिजनका लागि करिब 5 करोड पाउन्ड खर्च गरेको लेस्टर सिटी समेत प्रतियोगितामा सुखद नतिजा निकाल्नेमा लालायित छ। म्यान्चेस्टर सिटीका पूर्व खेलाडी केलिची इहान्चोले लेस्टरको जर्सीमा डेब्यू गर्न पाउनेछन्।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी बासु र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।